भन्नु त किन यसरी आफ्नो भाषा चाहिँ हामीले चाहिँ बिर्सियौँ होला, कस्तो के छ?
हामीले आफ्नो भाषा चाहिँ किन बिर्स्यौँ भने पहिले चाहिँ पर्वतीय भाषा बोल्नुपर्छ, छेत्री बाहुन धेरै पढेको हुन्छन्, उनीहरूलाई ठुलो मान्छे बनाउनुपर्छ, हाम्रो गुरु पनि उहाँ नै हुन् भन्ने कुरो भयो।
राम्रै फुल्दो रहेछ।
त्यही भएर हाम्रो भाषा लिपि इपी सबै हामीले भुल्यौँ। मैले अलिअलि थाहा पाउँदा यस्ता यस्ता कुराहरू चलेको थियो। अब हामीले यो आफ्नो भाषा नबोलेर, मातृभाषा यो नबोलेर हामीले चाहिँ पर्वतीय भाषा बोल्ने हो, पर्वतीयसँग हामी हिन्डुल गर्ने हो भन्ने कुरो भएर हामीले यो बिर्सिँदै गयौँ, यो हाम्रो संस्कारहरू बिर्सिँदै गयौँ, हाम्रो मातृभूमिहरू बिर्सिँदै गयौँ। अब बिर्सिँदा बिर्सिँदै यी देशै गुमाउनेमा अवस्था भइसक्यो। हुँदा अब बल्ल एउटा हाम्रो कहाँबाट कहाँबाट श्रमपिता जन्मिनु भएछ, उहाँले चाहिँ केही न केही ल्याइदिनु भयो, हामी नि जाग्नुपर्छ भन्ने कुरो एउटा मनमा लिएर हामी जागिरहेका छौँ। अब अझै यति होइन, अझै जाग्दै जानुपर्छ, यो देश कसरी हुन्छ बचाउने व्यवस्था गर्नुपर्छ। ल धन्यवाद।
ए हर्क साम्पाङले चाहिँ देशमा रहेको विभिन्न जात जातिको वेशभूषा, संस्कृति, भाषालाई चाहिँ जोगाइराख्ने
जोगाइराख्नु भएको रहेछ अहिलेसम्म होइन?
त्यस्तो किसिमको उहाँको योजना, उहाँको भिजन छ भन्ने चाहिँ उहाँ तपाईँको बुझाइ।
हजुर, त्यही बुझाइले गर्दाखेरि म बुढो भए पनि यसो जेसुकै होस् जाउँ न त, एक दिन बिदा दिन 6 दिन त मेरो पेटको काम गर्छु भने एक दिन देशको लागि गर्दा के भयो त?
हजुरले के भन्दै हुन्थ्यो अघि, त्यो के अरे पर्वते भाषा बोल्नेहरूले उनीहरूले ठाउँ पनि दिने अनि त्यसपछि जागिर पनि दिने, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो बिर्सेर पछि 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 लाग्यौँ भन्नुभयो।
हामी त्यतातिर भुल्यौँ। अब पहिले पहिले हामी के थियो, हाम्रो राई लिम्बूमा अब यता काठमाडौँमा नेवारको होला, तीर्थम पूर्व अञ्चलतिर राई लिम्बूको थियो थरी सुब्बा भन्ने होइन, थरी सुब्बा थियो। अनि थरी सुब्बाले चाहिँ अब थरीले चाहिँ तिरो उठाउने, सुब्बाले बुझाउने, सुब्बाले धनकुटामा ल्याएर तिरो बुझाउँथ्यो, अनि सुब्बाले माड काट्ने। थरी भनेको अब उनले सबै अहिले चाहिँ मुखिया भन्छन् होइन, थरी भने त्यस बेला पनि थरी थियो, अहिले मुखिया भन्छन्। पछि बिचमा मुखिया भए, मुखियाबाट पनि अहिले पछि त वार्ड सदस्य के के आए। तर हाम्रो चाहिँ त्यस बेला आफ्नो पाखाबारी रेखाबारी अब कति थियो। अनि हाम्रो राई लिम्बू चाहिँ के थियो भन्दा त्यस बेला बिक्ने चाहिँ हामी एउटा खोङ्ग्री बाख्रामा पनि बिक्थ्यौँ। फेरि हाउ दाजु तपाईँको त्यो टारी खेत मलाई बेच भने, ल भइगयो नि त हौ, अलिक दिन पर्खी, हौ तेरोमा खोङ्ग्री बाख्रा वाबी भनेर जाने।
खङ्ग्री बाख्रा छ भनेर सोध्ने।
छ भने अब सबै त नआउने उनीहरूलाई पनि वाबी भनेपछि अनि
ए उता लिम्बू भाषा पनि बोले जस्तो पनि गर्ने।
हाउ तपाईँ त कहाँदेखि आएछौ, साह्रै थकाइ लागे जस्तो छ, हाउ कन्ना चुकपेन चथी चत के थुङ्बी पनि भन्ने होइन। त्यसो भन्दा भन्दै
पानी खाने भनेर पनि सोध्ने अर्कोलाई पनि।
अर्कोलाई सोध्ने, अनि पानी खाने। त्यो खोङ्ग्री बाख्राले गर्दा हाम्रो मातृभूमिमा हाम्रो माटो जग्गा जमिन सबै उनीहरूले 20 रुपियाँ 30 रुपियाँ छकोरी भनेको 120 रुपियाँ, अनि 6 कोरी 5 कोरी 3 कोरीमा बन्धक लिँदा लिँदै पछि त्यो पैसा फर्काउन नसकेपछि उनीहरूकै नाममा भयो। त्यहाँबाट उनीहरूको नाम भएपछि अब गाउँमा सुब्बा होइन जिल्लामा हुनुपर्छ सुब्बा, माड काट्ने जिल्लामा भने, अनि जिल्लामा काट्नु पनि पुग्यौँ हामी, यति लामो लामो तरवार बोकेर खोडा बोकेर। अनि त्यसरी पुगेर हाम्रो चाहिँ यो हाम्रो जग्गा, हाम्रो जमिन, हाम्रो पाखाबारी, हाम्रो रेखाबारी सबै छेत्री बाहुनको भयो पछि लास्टमा। अब हामी त नाङ्गो भएर सुकुम्बासीहरू भएर हिँड्नु परेको छ, विदेश हिँड्नु परेको छ, त्यस्तो छ। अब यस्तै हो।
पहिला त्यस्तो थियो चलन।
हजुर, मैले थाहा पाउँदासम्म त्यस्तो चलन थियो।
अनि भाषा संस्कृति चाहिँ जोगाउनु पर्छ जस्तो लाग्छ अहिले आएर।
अब चाहिँ भाषा, आफ्नो भाषा संस्कृतिहरू जोगाउनुपर्छ। हाम्रो भाषा
भाषा संस्कृति जोगाउनको लागि हर्क साम्पाङले काम के गरेछ त?
होइन, उहाँले त भाषा संस्कृतिको लागि चाहिँ गर्नुभएको छैन, तर देशमा श्रम गरौँ, श्रम गरेर विकास गरौँ, विकास हामी सबै जुट्यौँ भने सबैलाई समान व्यवहार गरेर जाउँ भन्ने चाहिँ एउटा निकाल्नुभयो।
सबैलाई समान व्यवहार गर्नुभएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष जुन अहिले हर्क साम्पाङ चाहिँ धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि नेपालको नै पहिलो एउटा विभिन्न जात जातिको भाषा चाहिँ संरक्षणको लागि चाहिँ एउटा पाठशाला, बहुभाषिक पाठशाला खोल्नु भएको छ नि, त्यसको बारेमा पनि जानकार हुनुहुन्छ?
त्यस हजुर हजुर पाठशाला बनाउनु भएको। हजुर, अलिअलि चाहिँ हेरेको छु।
त्यसको उद्देश्य चाहिँ नेपालको विभिन्न रैथाने भाषाहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ लाइब्रेरी र क्लास सञ्चालन गर्ने, पढाउने भनेर खोल्नु भएको छ नि।
हजुर हजुर,
त्यसैले गर्दाखेरि पनि उहाँले चाहिँ अलिकति संस्कृतिलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुहुन्छ जस्तो लाग्छ।
केही मान्यता गर्नुभएको छ र देशको लागि सबैले श्रम गऱ्यौँ भने, हामी श्रमदाता बन्यौँ भने हाम्रो देश बन्छ। मैले यत्रो ढुङ्गा बोक्यो भने तपाईँले अलिक ठुलो बोक्नुहुन्छ, अर्कोले अलिक ठुलो बोक्ला होइन। त्यसो गरेर हातेमालो काँध थाप्दै गयौँ भने त देश नबन्ने कुरै हुँदैन नि।
ल, श्रम संस्कृति पार्टीमा अथवा हर्क साम्पाङको अभियानमा कहिलेदेखि जोडिनु भएको?
म त जोडिएको त भर्खरै हो, तर उहाँको कार्यक्रमहरू चाहिँ म साह्रै हेर्ने, कहिले कहिले भावुक भएर आँसु पनि झर्थ्यो मेरो होइन, भावुकै हुन्थेँ म त उहाँको कामहरू देखेर, उहाँले भनेको कुराहरू सुनेर।
ए
अनि ल है यस्तो है भनेर अब अहिलेको बच्चाहरू त के मान्थे होइन।
ए, उहाँ चाहिँ सत्य मान्छे जस्तो लाग्छ?
हजुर, पहिले हाम्रो जमानामा जस्तो बाबुबाजेहरूले अर्थी दिन्थे त्यस्तै भएर उहाँले पनि उसमा अर्थी बुद्धि ज्ञान दिँदै उहाँले चाहिँ श्रम गर्दै जानुभयो।
अँ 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 अँ
अनि त्यति धरानको जनताहरू अब तँ छाडा म छाडा हुने र अहिले सबै उहाँसँगै जुटेर काम गरेका छन्।
अँ अँ
कति आहा, कति मजा आयो, कति राम्रो भन्दै होइन।
अँ
त्यस कारणले म उहाँसँग जुट्नुलाई एकदम आभारी छु।
अँ।
ल, जय होस्।
ल, अहिले अनि त्यो सोसियल मिडिया भन्छ नि, सामाजिक सञ्जालहरू कति हेर्नुहुन्छ?
अनि फेसबुक, त्यही फेसबुक म धेरै टिकटक हेर्छु।
फेसबुकहरू, टिकटकहरू?
टिकटक त हेर्दिनँ, उसमा युट्युब हेर्छु टिभीमा, तर तपाईँहरूको सबै हेरिरहेको हुन्छु कि म।
अँ अँ अँ। अनि हर्क साम्पाङले अलिकति धेरै बोल्यो भन्नुहुन्छ नि कतिपय जनताले, के भन्नु, कस्तो लाग्छ तपाईँलाई? धेरै बोले जस्तो लाग्दैन?
होइन, मलाई त लाग्दैन, जसले काम गर्छ उसले त बोल्नु परिहाल्यो नि।
अँ
अब तपाईँ पनि अब काम गर्दै जानुभयो भने, तपाईँ पनि बोल्नुभयो भने तपाईँले धेरै बोल्नुभयो भन्ने हामीले, त्यस कारणले म धेरै बोल्यो चाहिँ भन्दिनँ।
अँ अँ। ए, अनि तपाईँ चाहिँ प्रत्येक शनिबार चाहिँ,
हजुर, म आइरहेको छु सबै।
प्रत्येक शनिबार आउनुहुन्छ?
हजुर।
अनि प्रत्येक शनिबार अरू दिन काम गर्नुहुन्छ, आफ्नो पेटको लागि ड्युटी गर्नुहुन्छ, अनि शनिबार तपाईँको कुनै अरू कामहरू कसरी भ्याउनुहुन्छ?
होइन, परिवारलाई समय ल आज यस्तो छ, अब देशको लागि एक दिन योगदान दिन्छु, म जान्छु, म हिँडेँ भन्छु, फुत्त निक्लिन्छु, हिँडिहाल्छु
परिवारलाई समय कसरी दिनुहुन्छ? ए, यहाँ आउने जाने खर्च सबै आफ्नैबाट?
आफ्नैबाट।
श्रम संस्कृति पार्टीले मलाई केही गरिदियोस् जस्तो सोच्नु भएको छ?
होइन, श्रम संस्कृति पार्टीले के गरिदियोस् भन्ने सोच त केही छैन, तर देश हाम्रो छोरा नातिहरूको पालामा चाहिँ राम्रो भएर जाओस् भन्ने मात्र।
अँ अँ
हाम्रो यो उहाँले त भन्नुभएको छ नि त, यो नेपाल रहन्जेल हाम्रो घाम जुन रहन्जेल हामी रहन्जेल त नेपाल नेपालै भन्नु पाइयोस् भन्ने कुरो गर्नुभएको छ नि त।
अँ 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 अँ।
त्यस्तै म पनि नेपाल भन्ने
तपाईँको व्यक्तिगत स्वार्थ केही पनि छैन?
मेरो के त्यस्तो केही छैन।
तपाईँको छोराछोरी कस्तो कसलाई जागिर लगाइदियोस् भन्ने,
छोराछोरी त होइन, त्यो अब त्यो भन्ने कुरो भाग्यको कुरो हो।
देश बन्यो भने जागिर त आफै पाइहाल्छ भन्ने हो।
हजुर, राम्रो
निस्वार्थ रूपमा चाहिँ श्रम संस्कृति अथवा हर्क साम्पाङको यो श्रमदान अभियानलाई
त्यो आशमा चाहिँ म छैन।
निस्वार्थ रूपमा सहयोग गरिरहनु भएको छ।
हजुर,
अब आउने दिनहरूमा पनि आउनुहुन्छ?
म शनिबार त प्रत्येक नै आइरहेको छु, आउँछु पनि।
अब कहिलेसम्म आउनुहुन्छ त यो?
अब जहाँ जहाँ यहाँ नजिक नजिक पर्छ त्यहाँ जहिलेसम्म पर्छ उहिलेसम्म आइराख्ने हो म।
अँ अँ। ए, अनि यो अलिकति अब पाको पनि देखिनुहुन्छ, अनि तपाईँलाई यस्तो श्रमदान गर्न आउँदाखेरि समस्या केही छैन
हजुर, मेरो समस्या केही छैन।
कि यहाँ आएर चाहिँ अलिकति स्वास्थ्य पनि राम्रो भयो?
होइन, मेरो त त्यो स्वास्थ्य त कहिले म त्यस्तो विचारै गर्दिनँ। म जस्तो पहिले जस्तो थिएँ
श्रमदानमा आउँदाखेरि विभिन्न किसिमको साथीभाइहरू, नयाँ नयाँ साथीहरू, नयाँ नयाँ ठाउँमा पुगिन्छ, जोडिन्छ।
त्यो त त्यही हो। अब नयाँ नयाँ एउटाले गाउँ ठाउँ ठाउँको
कस्तो अनुभव भयो तपाईँ श्रमदानमा आउनुभन्दा अगाडि र श्रमदानमा आउनु थालेपछिको अनुभव के छ?
मेरो श्रमदानभन्दा अगाडि चाहिँ के थियो भन्दा अब खाना खाएपछि डाङ्ग्राङ्गै लड्ने हो शनिबार चाहिँ।
शनिबार चाहिँ। अँ
अब लडेपछि त्यो को आयो को गयो थाहै नहुने, तर श्रमदानमा आएपछि चाहिँ त्यो दिउँसो सुत्ने निन्द्रा सिन्द्रा भाग्यो होइन।
अँ अँ अँ
त्यही चाहिँ मेरो लागि ठुलो दबाई भयो।
अँ अँ है। अनि तपाईँ परिवारमा तपाईँ मात्रै आउनुहुन्छ कि परिवारहरू पनि आउनुहुन्छ?
न म मात्रै आइरहेको छु अहिलेसम्म।
ए ल, कहाँ बस्नुहुन्छ यहाँ?
ल, बसन्धरा।
वसुन्धरा काठमाडौँ।
हजुर, ल हस् त, ल हस्, धन्यवाद।
ए हस्, ल हजुरलाई धेरै धेरै धन्यवाद श्रमदानमा जोडिनु भएकोमा।
ल
यसरी नियमित श्रमदान को लागि चाहिँ आउनुभएकोमा धेरै धेरै धन्यवाद।
ल।